प्रगतिको क्षेत्रमा जुम गाउँ 4 दशक अघि नै पाइला चाल्न खोजेको हो। आजको यो सुनसान सडकमा एक समय बस र ट्रकहरू हाँकिन्थे। यो सडक खनिँदा सिक्किम एउटा देश थियो। यो जुमको ठाडो बाटोहरूमा प्राय घोडा र खच्चरहरू मात्र हिँड्थे। त्यो जमानामा बनिएको यो सडक आजभोलि किन सुनसान छ त? आज हामी देखाउन लाग्दैछौँ यही सडकको कथा, सुनसान सडकको कथा। बुदाङबाट चुम्बुङ भएर आउने यो ठुलो फाँटको सडक जुम फाटकमा आएर जोडिन्छ। समयमा बस र ट्रकको आवाजले भरिने यो सडकमा आजभोलि साना साना मोटर गाडीहरू मात्र गुड्छन्। अहिले सडकको फाँट खुम्चिएको छ। कार्पेटिङ उत्रिएर अवस्था ध्वस्त छ। तरै पनि दुई गाउँ नामरिक र ओखरबोट गाउँलाई जोड्न साना साना मोटर गाडी भने गुडिरहन्छन्।
र आजको हामीले हाम्रो गाउँ देखाउने क्रममा चाहिँ मैले आज यो हाम्रो माथिल्लो ओखरबोट तेर्सोको रोड देखाउँदै जाँदैछु, जो चाहिँ पुरानो एकदमै यसको ऐतिहासिक कथाहरू छ है। यसमा चाहिँ एक समयमा टाटा बसहरू कुदेको समयको रोड हो र अहिलेको अवस्था यस्तो छ। र अब यो सायद छिट्टै नै रिपेयर हुँदैछ, त्यसले गर्दा मैले पुरानो चिजलाई मैले टिपिराखेको। र गर्दा गर्दै यहाँनिर हाम्रो एकदम ओल्डेस्ट बिल्डिङ अफ हाम्रो जुम भनेर म देखाइदिँदैछु।
यही सडकको कथालाई पछ्याउँदै एउटा आउने सरकारी अफिस हो VLW। जुम गाउँको सबैभन्दा पुरानो पक्का घर र सरकारी अफिस हो यो VLW office. यो सडकले थुप्रै डाँडा र खोल्साहरूको कथाहरू पनि बोकेर ल्याएको छ। तीमध्ये एउटा डाँडा हो धानखोरे डाँडा।
र यो चाहिँ मेन म अब उभिरहेको चाहिँ धानकोरे भन्छ र यहाँदेखि सिधा मुनिपट्टि चाहिँ रम्बिते डाँडा पनि भन्छ। र धानकोरे डाँडा भनेर चाहिँ अब कसरी बस्यो होला भनेर अनुमान लाउँदाखेरि सायद एक समयमा यहाँनिर धानहरू थुपार्ने काम गरिदिन्थ्यो होला या यतातिर सबै धानबारी थियो होला, त्यो समयमा सायद धानहरू लिएर थुपार्थ्यो होला या धान मजाले यहाँ उमार्नेवाला थियो, त्यसै भएर चाहिँ धानकोरे डाँडा भनेर राखिएको होला जस्तो लाग्यो। अब यसको इतिहास त त्यति थाहा छैन, तरै पनि अब हामी चाहिँ त्यसको इतिहास मात्रै बेसी नगरेर चाहिँ अहिलेको हाम्रो रोडको अवस्था देखाउँदै देखाउँदै आएको। र अब यो रोड सायद छिट्टै नै रिपेयर हुनेवाला छ, त्यसले गर्दा पुरानो कथाहरूलाई पुरिनेवाला छ, त्यसले गर्दा पुरानो यो क्लिपहरूलाई चाहिँ हामीले राख्ने कोसिस गरेको मात्रै हो। र यहाँनिर अब हामी जाँदैछौँ यो धानकोरेबाट भएर जाने यो पुरानो रोड, जसमा चाहिँ हाम्रो पुरानो इतिहासहरू लुकेको छ यो रोडसँग चाहिँ भनौँ न। अनि यो रोडमा एक समयमा त्यही अघिदेखि मैले भन्दैछु, बस टाटाहरू कुद्ने रोड चाहिँ अहिले चाहिँ ठप्प बन्द छ, यदि यही सानो गाडीहरू चाहिँ कुद्दैछन् भनौँ न यही गाउँको मात्रै। र यो गाउँलाई र चुम्बुङलाई जोड्ने काम पनि पहिला यसले गर्थ्यो, तर अभाग्यवश त्यो भएन, त्यो अहिले हामी देखाउनेछौँ। त्यो समयमा अब यता हाम्रो खासमा चाहिँ बुबु पनि त त्यति बेला त एकदम जवानीमा हुनुहुन्थ्यो, त्यो समयमा यता बसहरू कुद्दा त है, टाटाहरू कुद्दाखेरि त यो त अति रमाइलो हो नि त्यो यो त है।
त्यो त एकदमै
फेरि ट्रान्सपोर्ट एकदम सजिलो थियो नि त्यति बेला है, सस्तो थियो,
एकदम सजिलो सस्तो।
सस्तो। त्यसपछि अब यो बुदाङ भएर आएको रोड, बुदाङ भएर आएको रोड हो नि त यो त भेटेको त है, बुदाङबाट घुमेर आएको हुँदै आएर चाहिँ यो त्यसो चाहिँ एक समयमा चाहिँ बस टाटाको हर्नहरू बज्थ्यो भन्दाखेरि कस्तो लाग्छ अहिले?
बुदाङ सबै आउँछ, बुदाङ 8 माइल 5 माइल सबै फुलबारी भएर घुमेर।
अहिलेको कतिवटा नानीहरूलाई त त्यो पत्याउँदैन पनि होला है, यो समय ट्रकेबल ऊ थियो भनेर त पत्याउँदैन पनि कतिवटा त त्यस्तो थियो।
पताउँदैन पताउँदैन।
र अब सायद यो अब छिट्टै बनिनेवाला छ, त्यसले गर्दाखेरि पहिलाको यस्तो थियो, सायद अब बनिँदाखेरि यो सबै कटिङ हुन्छ होला जस्तो लाग्यो। योहरू सबै कटिङ हुन्छ होला अब एक दुई दिनमा बनिँदाखेरि, तर योहरू यसको अवस्थाहरू अर्कै होला, नजारा अर्कै होला, त्यसले गर्दाखेरि मैले यो क्लिप राखिराखेको। र अझै जाउँ यहाँदेखि उता, अब अझै हामी देखाउँदैछौँ। अब यहाँदेखि पल्लो डाँडालाई चाहिँ हामीले घोरोले भन्छ है बुबु, घोरोले घोरोले भिरको फेरि एउटा छुट्टै कथा छ, त्यसको पनि फेरि हामी एउटा हल्का बाँड्नेवाला छौँ।
घोरोले घोरोले
ओके, अब हामी अगाडि बढ्दैछौँ है त। र अहिले हामी यहाँ ठक्क उभिरहेको चाहिँ यो चाहिँ घोरोले भिर भनिन्छ।
जसमा मैले अघिको भिडियोमा यो पल्लो डाँडाबाट भनेको थिएँ र धानकोरे डाँडा यो पल्लोपट्टिको हो र यहाँदेखि अहिले पल्लोपट्टिको डाँडालाई चाहिँ हामीले यो घोरोले भिर भनिन्छ। र घोरोले भिर किन भनिन्छ त भन्दाखेरि त्यही हो, अब घोरोलसँग रिलेटेड हो। र भिर किन चाहिँ घोरोलसँग रिलेटेड भयो भने चाहिँ कतिको डरलाग्दो भिर होला भन्ने हो, किनकि एउटा घोरोलहरू पाउने ठाउँ, घोरोलहरू चढ्ने ठाउँ भनेपछि चाहिँ घोरोलहरू चाहिँ नर्मल भिरमा चाहिँ चढ्दैन, एकदमै साह्रो साह्रो भिरमा चढ्छ। र त्यही कारणले गर्दाखेरि यो मेरो पछाडि देख्नुहुँदैछ त्यो सँगसँगै यहाँदेखि जति पनि यो मुनि गएको सबै त्यस्तै भिर छ। यहाँबाट गएको चाहिँ जुन यो मुनिको मेन रोड बाटो, सानो बाटो छ, यो देखाइएको यो पल्लो गाउँ चाहिँ हाम्रो गाउँ हो र यहाँदेखि वल्लो गाउँ नामरिक र यो सेन्ट्रल जुम र यो नामरिकलाई जोड्ने काम चाहिँ यहाँनिर एउटा सानो एउटा बाटो छ। पहिला पहिला चाहिँ यो रोड, अहिले चाहिँ रोड देख्दैछौँ त यो रोड पछाडि अहिले बनिएको, त्योभन्दा अगाडि चाहिँ त्यहाँनिर बाटै थिएन। त्यसले गर्दाखेरि यो यसलाई जोड्ने चाहिँ एउटा सानो बाटो थियो जो चाहिँ यो घोरले भिरको बिचबाट चाहिँ जान्छ। र त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ घोरोलहरूले उहाँहरू ढुङ्गाहरू लडाउने, त्यहाँदेखि बाँदरहरूले ढुङ्गा लडाउने एकदम साह्रो थियो। त्यसले गर्दा एक्लै दुक्लै नहिँड्नु, साथीसँग मात्रै हिँड्नु भन्ने पहिलाको हाम्रो पापा मामाहरूले भन्नुहुन्थ्यो। र घोरोले भिरको अहिलेको अवस्था यस्तो छ। मेन हेर्नुहोस्, अब यस्तो भिरमा चाहिँ यो चाहिँ घोरोलहरू चढ्ने भिर हो, त्यसले गर्दा चाहिँ यसलाई चाहिँ घोरोले भिर भनिएको हो। र यहाँदेखि ओह्रालो गएको चाहिँ अब यहाँदेखि ओह्रालो चाहिँ अहिले यो अलिकति यो झोडी गाडीले मात्रै यसो दिन्छ, नभए चाहिँ हेर्नु सक्ने अवस्था छैन। एउटा ढुङ्गा लडायो भने यहाँदेखि लडाएको चाहिँ एकदमै तल तलसम्म पुग्छ। जो चाहिँ यहाँ तल हाम्रो गाउँले बुबुको घर देखिँदैछ, त्यो घर काटेर पनि ओह्रालो ओह्रालो जाने देखिन्जेलसम्म जाने खालको भिर हो यो चाहिँ। र यो घोरोले भिरको एउटा किस्सा, एउटा कथा के छ भन्दाखेरि पहिला हाम्रो जुममा चाहिँ एउटा 715 भन्ने चाहिँ पेट्रोल जिप थियो अरे। त्यो चाहिँ एकदमै फर्स्ट टाइम जुम ठाडो, नयाँ बजार ठाडो गर्ने, ओहोर दोहोर गर्ने त्यो गाडी चाहिँ त्यति बेला चाहिँ यो बाटो भएर चाहिँ खै यता यो बुदाङ साइड भएर जानुपर्नेवाला थियो होला सायद, त्यही भएर आएको थियो होला। र त्यो गाडी चाहिँ 715 गाडी चाहिँ लडेको ठाउँ अरे यो चाहिँ, होइन बुबु? यहाँदेखि लडेर गएको चाहिँ त्यो त्यसको चाहिँ पार्ट्सहरू पनि नपाएर त्यो निकाल्दै निकालेन भन्थ्यो नि त त्यो है, त्यो गाडी नै पछाडिसम्म त्यसको के के पार्ट्सहरू चाहिँ यो मुनि भिरतिर चाहिँ त्यो तल्लो बाटो हिँड्दाखेरि कोही कोही बेला त्यो तल पातले खोल्चा भनिन्छ, त्यहाँबाट हिँड्दाखेरि चाहिँ भेट्थ्यो अरे भन्ने चाहिँ हाम्रो पापाले अझ पनि कुरा गर्नुहुन्छ। त्यो 715 त्यत्तिकै त्यत्तिकै यहाँनिर उसको इतिहास सकेको कथा पनि छ यहाँनिर। र त्यो सबभन्दा फर्स्ट ड्राइभर थियो अरे त्यो कुदाउने पनि भनेर चाहिँ भन्नुहुन्छ, सायद श्यामबहादुर राई कि कुनै के भन्नुहुन्थ्यो है त्यो, ए प्रताप ड्राइभर, प्रताप ड्राइभर भिरुको गाडी है। यहाँदेखि चाहिँ झरेको त्यो कथाहरू छ, त्यत्तिकै त्यत्तिकै त्यो कथाहरू यहाँ सकिएको कथाहरू छ। यो घोरोले भिर चाहिँ यति मात्र होइन, यहाँदेखि चाहिँ हुँदै आएको चाहिँ यहाँदेखि उकालो हुँदै आएको चाहिँ यहाँ माथि पल्लोपट्टिसम्म देखिन्छ। र यसकै पार्ट हो यो यतापट्टि पनि। यहाँदेखि उकालो गयो भने ऊ माथिसम्म चाहिँ यदि त्यहाँ माथिबाट चाहिँ केही भएर अझै त्यहाँ माथि पनि छ एउटा रोड, ए बाटो छ, सानो बाटो छ। त्यो बाटो चाहिँ यो माथिल्लो गाउँदेखि हाम्रो यता माथिल्लो गाउँ दुईवटा गाउँलाई जोड्ने काम गरेको छ। यदि त्यहाँबाट केही भएर स्लिप भएर झऱ्यो भने डाइरेक्ट यहाँ तल हो, केही बाँच्ने चान्सेस छैन, त्यस्तो ठाउँ छ यहाँनिर।
यहाँबाट देखिने त्यो पल्लो गाउँ हो जुम नामरिक। यो गाउँ जुम गाउँको अन्तिम गाउँ हो।
यो देखिँदै गरेको रोड चाहिँ भर्खर भर्खर बनिएको हो, त्यति लामो भएको छैन र यसको कथा त नयाँ नयाँ नै छ। यो जति देखिएको रोडहरू यसले चाहिँ अहिले यो दुईवटा गाउँलाई जोड्ने काम गरेको। यहाँ अघि मैले भने यहाँ पल्लो गाउँ र यो नामरिकलाई। र अहिलेको हाम्रो जाने बाटो भनेको चाहिँ यो पर देखिँदै गरेको एउटा गाडी देखिरहेको छ ब्लू कलरको, त्यो गाडीको तेर्सो तेर्सो हुँदै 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 हामी त्यो डाँडा पुगेर र यो गाउँ र पल्लो गाउँ चुम्बुङलाई कसरी जोडेको थिएछ त योले र के कारणले चाहिँ बन्द भएछ त्यो पनि म देखाइदिउँला। र घोरोले भिर बादको अर्को कथा बसेको ठाउँ हो यो पानीको मोहन, जसमा चाहिँ यो पानीको मोहनबाट नै हामीले जति पनि पल्लो गाउँले भयो, सेन्ट्रल जुम भयो, ओखरबोट भयो, त्यहाँबाट चाहिँ जति पनि पानीहरू खाने चाहिँ यहीँ मोहनबाट जान्थ्यो पहिला। त्यति बेला सानो थियो यहाँनिर ट्याङ्की, त्यहाँ ट्याङ्कबाट चाहिँ हामीले लगेर जान्थ्यौँ। र यो चाहिँ एकदमै ठुलो त्यति बेला मोहन थियो, अहिले चाहिँ सुकेर अवस्था यस्तो भएको छ। नभए त्यो समयमा चाहिँ पानी एकदमै धेरै र यहाँनिर ठुलो पोखरी थियो। त्यो पोखरी भएकोले गर्दाखेरि चाहिँ कतिजना हाम्रो गाउँले दाजुहरूले अझै पनि भन्नुहुन्छ, उहाँहरू जीवित पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यहाँनिर चाहिँ लेम्नेमाहरू भेट्ने गर्थ्यो अरे। आउँदाखेरि पल्लो गाउँबाट आउँदाखेरि घर आउँदाखेरि जसको चाहिँ घरहरू यहाँदेखि ओह्रालो पर्छ, त्यहाँ आउँदाखेरि चाहिँ लेम्नेमाहरू भेटेको, कतिचोटि भेटेको, उनीहरू नुहाइराखेको, यहाँनिर पानी खेलाइराखेको भेट्थ्यो अरे। र उहाँहरू चाहिँ आँखा डिलपट्टि पारेर चाहिँ हिँडेर जान्थ्यो अरे यो बाटो भनेर चाहिँ त्यो कथा पनि छ। यो उको चाहिँ पानीको मुहानको खोल्चाको चाहिँ है त। र अब हामी नामरिक पस्यौँ यहाँदेखि चाहिँ, र अब हामी पल्लोपट्टि देखाउँदैछौँ।
यो अलि खुलिएको रोडसँगै नामरिकको अन्तिम घरहरू देखिन्छ। यो डाँडा गाडी आइपुग्ने अन्तिम डाँडा हो जुमको।
र मैले देखाइरहेको यो माथिल्लो रोडको कथाको अन्त चाहिँ यहाँ भएर आएको छ। जसरी यहाँ आएर हाम्रो गाडी रुक्यो त्यस्तै नै यहाँनिर बाटो पनि सकिएको छ है त। यहाँदेखि उता चाहिँ अब छैन र प्राय गाडीहरू कहाँसम्म आउँछ भन्दाखेरि यो पल्लो डाँडासम्म चाहिँ आउँछ, जसमा चाहिँ हाम्रो गाउँले अप्नेल भाइहरू भन्नुहुन्छ, उहाँहरूको गाडीहरू त्यहाँ राखिरहेको छ। त्यहाँसम्म चाहिँ गाडी लास्ट आउने हो। त्यसपछि चाहिँ यता चाहिँ अलिकति खनेर बनाएको मात्रै रहेछ। र यहाँदेखि उता चाहिँ कोसिस चाहिँ गरेको छ तर नभएको। र पहिला चाहिँ यो चाहिँ ट्रकेबल एरियै हो, मजाले ट्रकेबल रोड हो। र यो चाहिँ हाम्रो जुम र चुम्बुङलाई जोड्ने खास रोड चाहिँ यो थियो त्यति बेला। त्यहाँबाट चाहिँ जति पनि ट्रकहरू आउने चाहिँ बुदाङबाट भएर आउने चाहिँ यो बाटो भएर आउँथ्यो। र यो मूल जो मैले देखाइरहेको छु यो चाहिँ छेड़ी भीर हो। यसको म अलिकति हल्का यहाँबाट देखाइदिन्छु। र छेड़ी भिरको भिडियो मैले पहिला पनि बनाएको छु, के भएको रहेछ कस्तो भएको रहेछ भन्ने कुरो त्यो एउटा रोडको कथामा पनि छ, त्यस पछाडिको अरू सुनको कथामा पनि छ है। त्यहाँदेखि यहाँदेखि म उता अलिकति गएर देखाइदिँदैछु है त। र खनेको रोड यहाँ आएर सकिएको छ। त्यसपछि पुरानो रोडको हल्का दागहरू मात्रै छ, जसमा चाहिँ अहिले मान्छे हिँड्ने हल्का बाटो मात्रै रहेको छ। र यो हुँदै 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 यो जुन पर देखिँदैछ ठुलो ढाप, यो चाहिँ मेन छेडी हो। यो छेडीमा चाहिँ जतिचोटि बनाए पनि फेरि भत्किहाल्ने, माथिबाट आउने भिर झरेर आउने, फेरि तलबाट जाने, पहिरो जाने, त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ कति गर्दाखेरि पनि नसकेको कारणले गर्दा चाहिँ लास्टमा चाहिँ त्यत्तिकै राखिदिएको। यसलाई चाहिँ सायद के भएर हो कस्तो भएर हो कसले पनि यो कुरा बुझ्न सकेन। यो जुन यो ठुलो भिरबाट देखिएको पल्लोपट्टिको गाउँ हो चुम्बुङ, र त्यो योदेखि यता पर्ने हाम्रो जुम हो। र यो जुम र चुम्बुङलाई जोड्ने मेन रोड भनेको यही थियो त्यति बेला। तर अहिले त्यो छेड़ी भीर भत्किएको कारणले गर्दाखेरि केही पनि छैन। त्यसपछि हाम्रो त्यहाँको हाम्रो नाता टुट्यो र तर सम्बन्ध टुटेको छैन, तर हाम्रो रोडको नाता टुट्यो। त्यसले गर्दाखेरि त्यही भिरको पल्लोपट्टिसम्म गाडी आउन सक्छ र यहाँदेखि यहाँसम्म हामी गाडी ल्याउन सक्छौँ, तर यो बिचको बाटो हिँडेरै जानुपर्छ। र हिँडेर जाँदाखेरि हाम्रो गाउँले दाजु एकजना प्रेमबहादुर राईले आफ्नो ज्यान यहीँनिर गुमाउनु भयो। त्यसै प्रकारले उतापट्टि पनि कतिजनाले गुमाउनु भएको होला है। अनि त्यस्तो घटनाहरू घटिरहेको छ। र यहाँनिर सानो बाटो छ, मान्छे हिँड्ने मात्रै, एकदमै रातितिर हिँड्नु एकदमै साह्रो छ। र यहाँ आएर सकिएको छ यो रोडको कथा। र यो यसको छेड़ी भिरको कथा मैले पहिल्यै लगाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ मेरो भिडियोमा है। र अब यो कथा त सकियो। यहाँदेखि अब म नयाँ कथा यहाँ पल्लोपट्टिबाट म सुरु गर्नेवाला छु, त्यो अर्को भिडियोमा म देखाइदिन्छु। त्यो चाहिँ नयाँ रोड बनिएको एउटा ऊ छ, भिडियो हुनेवाला छ, म त्यो देखाइदिनेवाला छु। र thank you so much, तपाईँहरूले हेरिदिनु भयो है। हाम्रो पुरानो मेरो कथालाई चाहिँ मैले राख्ने कोसिस गरेको मात्रै। Thank you so much, फेरि भेटौँ।